पनि भएन।
भएन।
अनि त्यत्तिकै थियो। अनि गएर घर सर भत्काइयो। तर खोलाले नलाँदो रहेछ त्यो घर। अहिलेसम्म त्यो पिँढी पनि त्यसै छ, पिँढीबाट तल बाटो पनि छ, यति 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 बाटो पनि छ त्यहाँबाट।
परको घर।
अनि त्यो घर सर भत्काइयो। अनि त्यही स्यामगालीले त्यो कसपरि एउटा गह्रो छ थियो क्या, बारीको गह्रो, त्यहीँ तरकारी सरकारी रोप्थ्यो के अरे। अहिले त तिनीहरूले पनि तरकारी रोप्न छोडे, त्यो घर छोडेर अलि माथि बाटा घर बनाएर बसे। अहिले त्यत्तिकै छ त्यो घर, थोत्रो भएर बसेछ। त्यस्तै हुँदो रहेछ बाबु।
यो दाइ, जस्तै नेवारहरूमा चाहिँ नि तपाईँहरू नेवार के लेख्नुहुन्छ? नेवार लेख्छ कि के लेख्छ? श्रेष्ठ?
नेवारको थर धेरै छ बाबु। मल्ल राजा भनेको नेवारै हो रहेछ। त्यसको पालामा माथि बाहुन पनि नेवारै बनाएको, तल पोडे कामी दमाई नङ काट्ने लुगा धुने पनि सबै नेवारै बनाएको रहेछ के अरे। अनि त्यहाँबाट हामी त श्रेष्ठ लेख्छन्। अब हाम्रो दुलेगौडा ज्वाइँहरूले पनि श्रेष्ठै लेख्नुहुन्छ।
यो नेवारमा प्रधान चाहिँ हुँदैन दाइ? प्रधान, प्रधान।
प्रधान पनि नेवारै हो।
अनि यिनीहरूले प्रधान लेख्दैन?
लेख्छ होला नि, किन नलेख्ने?
नेपालमा कमी लेख्छ है प्रधान, इन्डियामा धेरै लेख्छ है। इन्डियाको मान्छेले बुझेको चाहिँ खालि प्रधान भन्छ, त्यो नेवारलाई प्रधान भन्छ, त्यति हो कि अरू थाहा हुँदैन कि उनीहरूलाई। के थरी हो तपाईँ भने म प्रधान, होइन, विष्णु प्रधान, राम प्रधान। यो म चाहिँ अब यो श्रेष्ठमा अब तपाईँले अघि श्रेष्ठ भन्नुभयो।
यहीँ पोखरामा 10 थर छन् नेवारहरूको पद। कोही बाटाजु भन्छन्, कोही नेपु कस भन्छन्, कोही गापु कस भन्छन्, कोही बोजीमै भन्दो रहेछन्। त्यो के के हो के के हो त्यो थर त मलाई पनि थाहा छैन। नेवारको यति थर हुन्छ भन्ने मलाई पनि थाहा छैन।
अनि मैले चाहिँ त्यो दार्जिलिङतिर इन्डियातिर चाहिँ बुझेको, जुनै जात भयो भने के जात हो तपाईँ भने प्रधान, फल्ना के हो प्रधान, प्रधान लेख्छ उनीहरू जहाँ पनि। अब जस्तै नेवारहरूको पनि अब हुन्छ नि त, अब अघि तपाईँले श्रेष्ठ भन्नुभयो, त्यहाँबाट यहाँ अब अरू अरू कति छ नि त होइन।
कति छन्, कति छन् त।
अनि उनीहरूको आफ्नै लेख्छ कि उनीहरूले, अब जस्तै अब महर्जन महर्जन लेख्छन् होइन। अनि तर इन्डियामा चाहिँ खालि प्रधान प्रधान भन्नै सक्यो, त्यो महर्जनलाई पनि प्रधानै, श्रेष्ठलाई पनि प्रधानै, सबैलाई प्रधान के प्रधान भन्नै सक्यो। नेवारलाई प्रधान भन्छ भन्ने जानेको चाहिँ त्यति हो। नेपालमा चाहिँ अब थरी थरीको, अब जस्तै काठमाडौँमा त झन् कति थरीको बज्राचार्य अरे के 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 लेख्छ नि त।
कति थरी छ, कति थरी छ। हो,
नेवार त लेख्दै लेख्दैन, बज्राचार्य भन्छ त्यहाँबाट। अनि अब के के हो के के लेख्छ के उनीहरूको। अनि तर
यस्तो अरे क्या बाबु, अब मैले पनि जानेको सुनेको होइन, भनेको सुन्ने हो। एक वर्षमा 365 दिन हुन्छ हो। नेवारको चाड 366वटा हुन्छ अरे।
हो हो, त्यो त मलाई थाहा छ।
हुन्छ अरे। अब तर हामीले 366 त हामीले मनाउन सक्दैनौँ, जान्दैनौँ पनि।
होइन, मलाई सक्दैन सक्दैन सक्दैन।
हाम्रो मुख्य चाड भनेको दसैँ तिहार अथवा श्री पञ्चमी, नागपञ्चमी इत्यादि हुन्छ नि, त्यो अलिअलि गरिन्छ, छुट्टै हो।
दसैँ तिहार हो।
हाम्रो मुख्य चाड भनेको दसैँ नै हो।
दसैँ नै हो।
तिहारमा पनि आफ्नो दिदीबहिनीलाई बोलाउने, टिका लगाउने मात्रै हो। यसरी सबै जम्मा हुन सकिँदैन, भ्याइँदैन। अब हजुर दसैँ नै भनेर त काठमाडौँदेखि आउनुभयो नि, कति दुःखले आउनुभयो होइन र भने त्यस्तै यहाँका मान्छे पनि काठमाडौँ गएका छन्, जान्छन्।
हो नि हो नि हो नि हो नि हो नि हो नि हो नि।
तर अब आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो धन्दा त्यो हो बाबु।
मैले बुझेको दाइ के काठमाडौँको नेवारलाई त चाड बेगर त बाँच्नै सक्दैन अरे उनीहरूले भनेको कि।
हो,
काठमाडौँको नेवारहरू कति धनी, एउटा टुक्रो जग्गा बेच्यो भने उनीहरू कति होइन कति आउँछ पैसा, सबै तपाईँ हिसाब गर्नुहोस् त होइन। तर उनीहरू त्यो खर्च भनेको उनीहरूको चाहिँ त्यो भोज के, भोज अब चाडपर्व के, अब बोलाएर छलिछेरीलाई खुवाउनै पऱ्यो, इष्टमित्रलाई खुवाउनै पऱ्यो।
भोज। काठमाडौँबाट जति बाहिर निस्किए नि मान्छेहरू, ती सबै त्यही काठमाडौँको त्यो भोजमा चाहिँ मिसिन नसकेर अनि कङ्गाल भएर भागेका अरे।
कङ्गाल भएर नसकेर कङ्गाल भएर कङ्गाल भएर हो, त्यो मलाई थाहा छ।
अब त्यो हाम्रो काठमाडौँको राजा को थियो त्यो थाहा छैन। अनि उसले चाहिँ अब भोज खाँदै थियो अरे। अब काठमाडौँमा भोज त कहिले हजुर घर आउँछ, कहिले मेरो घर आउँछ, कहिले घर। ए सरकार, दुश्मनले घेरिसक्यो, तपाईँ उठ्नु न चाँडै, सबै कब्जा भइसक्यो नेपाल भन्दाखेरि पर्खी पर्खी हुन्दे, भोज खाँदैन, यहाँ भोज खाँदैछु भन्ने भोजमै मोजमै भुल्यो।
हो।
अनि दुश्मनले घेर्यो, अनि राज्य लैदियो अर्काले, ठकुरीले लग्यो।
लगिदियो। फेरि यो ठकुरीमा आम परेन है नेवारहरूमा, राजा खानदानमा पऱ्यो है, शाह वंशमा।
ठकुरी पर्दैन, ठकुरीहरूको पनि थर छ, कोही मल्ल छन्, कसैले ठकुरी लेख्छन्, कहिले बाउसाहेब लेख्छन्, के के लेख्छन्, तिनीहरूको थर तिनीहरूले जानुन्, हामी जान्दैनौँ। थर सबैको धेरै नै छ क्या। अब बाहुनहरूको कति थर छ भन्नुहोस् त? उपाध्याय बाहुन भन्छन्, जैसी भन्छन्, के भन्छन्, के भन्छन्, के भन्छन्।
यो तपाईँहरूको नेवारहरूको चाहिँ दाइ जस्तै मान्छे मऱ्यो है, मान्छे मऱ्यो 13 दिन बार्नै पऱ्यो होइन, बिहान पिण्ड चढाउनु पऱ्यो, खोलामा गएर भात खानु पऱ्यो। यो सिस्टम मैले पनि भोगेको छु होइन, मेरो ससुराली भएकोले गर्दा यो सिस्टम झन्डै बाहुनहरूसँग मिल्नु जान्छ दाइ, यो 13 दिने भात पकाउने र अनि यो कर्मकाण्डहरू प्रायः प्रायः मिल्छ दाइ?
हो, मिल्दैन।
मिल्दैन? 13 दिन चाहिँ मिल्यो।
13 दिनसम्म त्यो खोला जाने कामहरू इत्यादि मिल्यो।
मिल्यो।
हाम्रो 10 दिनको दिन के गर्छन् के अरे, एउटा चाहिँ उल्टो लिस्नु बनाएर त्यो खोलामा गएर त्यहाँ गाड्छन्।
अँ अँ
त्यहाँ ती पित्र त्यहाँ आउँछन् अरे, अनि त्यहाँबाट लिस्नु चढ्न खोज्छन् अरे, अनि त्यहाँ त उल्टो लिस्नुमा त चढ्न मिलेन के अरे, अनि त्यहीँबाट फर्केर जान्छन् अरे भन्ने त्यो दन्ते कथा क्या त्यो हो।
उम्, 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 चल्नु मिलेन। अँ अँ
तर बाहुनको कार्य पनि गर्छौँ हामीले, आफ्नो नेवारको कार्य पनि छोड्दैनौँ हामीले, जानेसम्म बुझेसम्म।
अँ अँ
अब मेरो बाउले गरेको, बाजेले गरेको बाउले सिकेँ, अब मैले बाउले देखेर मैले गरेँ, अब मैले गरेको मेरो छोराहरूले गर्छन्। त्यो परम्परा हुँदै जाने हो, त्यो यस्तै गर्न पर्छ भने
अँ। मेन चाहिँ तपाईँहरूको मरेपछि 5 दिन र 7 दिन खाना पकाउनु पर्छ है छोरीचेलीले छोरीचेलीले पकाएर खुवाउनु पर्छ है त्यहाँबाट।
7 दिनमा खानु पकाउनु। 7 माना चामल पकाए चोखो गरेर, अनि त्यहाँबाट खान्छ भने गाईलाई दिने, गाईले खाएन गाई छैनन् भने अनि खोलामा गएर बगाउने, सेलाउने।
अँ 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 सेलाइदिने, बगाउने। त्यहाँबाट 13 दिनमा
13 दिनमा त अब पिण्ड सिन्न यताउता सबै कुरा गर्ने।
छोरीचेलीहरूले चोखाउनै पर्छ कि कस्तो? छोरीचेली चाहिन्छ है?
चाहिन्छ, अनिवार्य चाहिन्छ।
अनिवार्य। अँ,
अब 10 दिनको दिन हाम्रो लुगा धुने, नुहाउने, कपाल काट्ने चलन छ।
उम्,
आफ्नो ज्वाइँ नजिक छ भने पहिला छुरा लगाइदिने ज्वाइँले, हात लगाइदिने ज्वाइँले, अनि अरू जसले काटे पनि भयो।
उम्, ज्वाइँले हात लगाइदिने। अँ, उम्,
त्यस्तै फेरि आमाहरूलाई यहाँ कपडा घरै खोला नजिक छ खोलामा धुन्छन्, नभए घरै धुन्छन्, नुहाउँछन् नि।
उम्, उम्,
उनीहरूलाई छोरी आएर चाहिँ खौ दिने भन्छन् के अरे, पिना दिने, पिनाले नुहाउने।
अँ। अनि त्यो साल जस्तै छोरीले भात पकाएर 7 दिनको दिनमा पिण्ड खुवाए, भात खुवाए है तपाईँले भन्नुभयो, त्यो छोरीले त्यो साल फेरि बार्छ है, एक वर्ष बाउको बार्छ होइन?
करिब करिब चोखो खाएर बस्ने।
बारेको राम्रो है। अँ, चोखो खाएर बस्नु।
बार्नेले बार्छन्, बार्नेले बार्दैनन्, त्यो ग्यारेन्टी केही छैन, तर पुरानो चलन त्यो हो छ।
ग्यारेन्टी छैन, तैपनि धर्मको लागि। अँ अँ। अनि यो झन्डै झन्डै मलाई छेत्री बाहुनसँग यो मिलेको मिलेको जस्तो लाग्छ दाइ। यो छेत्री बाहुनको पनि 7 दिन कि 5 दिनमा पकाएर खुवाउँदो रहेछ नि त, गर्दो रहेछ, फुकाउँदो रहेछ, के के गर्दो रहेछ।
होला त्यो यहाँ त त्यस्तो चलन छैन बाहुनहरूको पनि, तर कहीँ कहीँ त्यो थरी थरीको थरी थरी चलन हुन्छ क्या बाबु।
चाहिने। अँ अँ
यो यस्तै छ भने लेखापढीमा केही पनि छैन कहीँ पनि।
हो, छैन, तर गर्दै आउँदाखेरि नि होइन, गर्दै।
हो, गर्दै आउँदाखेरिमा
बाहुन चाहिँ कस्तो हुन्छ, नेवारी हुन्छ कि बाहुनले बाहुनै चलाइ हुन्छ तपाईँहरूले?
नेवारको चाहिँ नेवारै बाहुन हुन्छ काठमाडौँमा, हाम्रो गाउँघरतिर त बाहुनै छन्, बाहुनले गर्छ।
अँ, बाहुनले गर्छ है, त्यसलाई विधि थाहा हुन्छ है, यो यस्तै गर्नुपर्छ, यो नेवारको हो, यसलाई यस।
होइन, त्यस्तो हुँदैन, बाहुनकै नीति रीतिथितिमै गर्छ बाहुनहरूले।
ए अँ, उसलाई हामीले सिकाइरहनु परेन।
परेन परेन, उसले आफ्नो हिसाब किताबले, उसको किताब हुन्छ, त्यो किताब पढ्छ उसले, अनि यो कार्यक्रम गर्ने भन्ने कुरा त्यही गर्छ।
अँ अँ अँ, मन्त्र पढ्छ। अँ, यस्तो।
नत्र नेवारहरूको बाहुन त छुट्टै बाहुनै हुन्छ, त्यो काठमाडौँमा मात्रै छ, यो गाउँघरतिर कहीँ पनि छैन त्यस्तो चलन, बाहुनैको चलन छ।
अँ, अँ, अँ। राजा बासा चाहिँ काठमाडौँमा चाहिँ दाइ नेवारसँग नजिक हो, नेवारले मान्ने हो धेरै। जस्तै काठमाडौँको नेवारहरूले चाहिँ हाम्रो राजा हाम्रो देश भन्छ होइन, राजालाई चाहिँ उनीहरूले एकदमै भक्तिभाव गरेर मान्ने हो, जात हो। अब छेत्री बाहुनले त अलिक उ गर्छ होइन।
खै
यो काठमाडौँको चाहिँ नेवारहरूले प्रत्येक प्रायः प्रायः त्यहाँको नेवारहरूले चाहिँ हाम्रो राजा हाम्रो देश हामीलाई राजा हामीलाई चाहिन्छ।
तिरस्कार गर्छ, प्राणभन्दा प्यारो छ भन्ने कुरा त त्यो
यो चाहिँ नेवारहरूमा देखिन्छ कि यो चाहिँ।
किताबमा पनि लेखेको हुन्छ क्या त्यस्तो त।
अँ अँ
तर त्यो मान्छेहरूको आफ्नो आफ्नो सोचाइ हुन्छ, यसै गर्नुपर्छ भन्ने नियममा कहीँ लेखेको छैन।
अँ अँ। अँ।